گندے ہو جاندے نیں۔ ایہہ ایتھے مار پہلے اسے میرے۔ اج بڑی گرمی ہو گئی۔ ہن کھڑے کی کی چاونا کاکے شیر نوں۔ بٹیرا میں اوہدا نال بٹیری ہو گئی۔
چل میں تہاڈے کول 5 منٹاں دے وچ آیا بس۔ اگر موٹر سائیکل لگی تے موٹر سائیکل لگے آؤ تے لے جانا۔ ہاں، ایہہ تاں موٹر سائیکل لگے آؤ۔
نالے اکھاں نوٹسی، نالے اکھاں نوٹسی، نالے اکھاں نوٹسی۔ نالے اکھاں نوٹسی۔
اب سارا دن اداس ہو جاتا ہے آپ لوگوں سے۔
بھائی چھوڑ دو اسے، وہ بھی تنگ ہو رہا اب۔ عبداللہ سے تنگ نہیں ہوتا یہ، کیونکہ عبداللہ کے ساتھ بڑا کھیلتا ہے۔ ایسے نا سمیع اللہ۔ چلے بھائی کو پکڑاؤ، وہ ادھر چاہ پہ بٹھائے۔
काफ़ी देर बाद ये जो मोडे हैं ना, ये सेट किए हैं जी। इनमें टाइम काफ़ी ज़्यादा लगता है, लेकिन ये ना बड़े खूबसूरत लगते हैं। पहले उस तरह के सिंपल बनाए हुए थे, तो आज मैंने कहा कि थोड़ा सा टाइम है मेरे पास, तो मैं इस तरह की डिज़ाइनिंग वाले बना देती हूँ। ये मेरा बहुत ही पुराना डिज़ाइन है। जब वो हमने ऊपर छत की किचन बनाया था ना, तो सबसे पहले चूल्हे वो मैंने बनाए थे, जिनका डिज़ाइन मैंने इस तरह से रखा था, ये जो मोडे होते हैं उनका। तो आज फिर मेरा दिल किया कि इनको ना इस तरह से बनाते हैं, ये बड़े प्यारे लगते हैं इस तरह के। और ये मैंने इतनी इतनी मिट्टी लगा के ना ये पट्टी सी बना दी। अभी माशाल्लाह गोल मटोल बड़े प्यारे से लग रहे हैं। काफ़ी ज़्यादा इन पर टाइम लगता है। और ये वाला हिस्सा जो है ना, ये था खाली, तो मैंने और माँ जी ने ये कहा है कि यहाँ पे हम एक प्यारा सा फूल बना देते हैं, ज़्यादा ओवर सा भी ना हो और ऐसे ना भी थोड़ा अजीब ना लगे ना, साफ़ सुथरा हो, छोटा सा हो। तो ज़्यादा बड़ा होगा ना और ज़्यादा सारे बनाएंगे तो फिर ओवर सा काम लगेगा। मैंने कहा एक छोटी सी पत्ती सी बना दे, तब तक मैं ये मोडे सेट कर लूँगी।
ਜੇ ਕੋਈ ਗਲਤੀ ਹੋਵੇ ਤਾਂ ਮੈਨੂੰ ਦੱਸਿਆ।
अच्छा जी, काफ़ी देर बाद, तकरीबन 2 घंटे हमें हो गए हैं ये मोडे लगाने के बाद वो लगाए हैं। और माँ जी ने ये बनाई खूबसूरत सी एक फूल बनाया है। ज़्यादा नहीं बनाया ना, भई वो अजीब सा ना लगे, तो छोटा सा माँ जी ने बनाया है। और आपने बताना कैसा लग रहा है। अभी इसके ऊपर पोचा लगेगा, फिर हम कोई रंग वगैरह भी लगाएंगे ना, अच्छा सा खूबसूरत सा रंग लगाएंगे। और हमने कहा ये जो है ना, यहाँ पे थोड़ी डिज़ाइनिंग बनाते हैं। और ये गिरमाले से मैं डिज़ाइनिंग इसकी बना रही हूँ। ये जो गुड्डे से होते हैं ना, वो हम बनाएंगे। इसकी पट्टी पहले बनाई हमने। ये जो डिज़ाइनिंग वगैरह होती है ना, इन पे काफ़ी ज़्यादा मेहनत होती है। पहले पहले जो हमारी माएँ थी ना, वो बहुत ज़्यादा इस तरह की डिज़ाइनिंग करती थी। कच्चे घर होते थे, कमरों में इस तरह की बेलें बनानी, बाहर बॉर्डर खींचने और इस तरह के प्यारे प्यारे फूल बनाने। लेकिन अब तो ये वक्त कोई करता ही नहीं है, क्योंकि काफ़ी ज़्यादा टाइम लग जाता है। अब हम सुबह की माँ बेटी बैठी हैं और देख लें काम कितना हुआ है। तो काफ़ी दिन बाद हमने चूल्हा को, पहले हम ऐसे पोचा ऊपर से लगा दिया करते थे, और ये वाला काम जो है ना, हमें पता था इस पर काफ़ी टाइम लगना है। सर्दियों के दिन थे और ये मोडे सारे ख़राब हुए पड़े थे। तो अभी हमने कहा चले जी, मट्टी भी बनी पड़ी है और अभी हमने मट्टी में हाथ अपने ख़राब कर ही लिए हैं, तो क्यों ना फिर ये वाला हिस्सा जो इसकी कुछ डिज़ाइनिंग की जाए। ये खाली खाली अच्छा नहीं लग रहा था, तो जब इस पर पेंट वगैरह होगा ना, तो फिर ये बड़ा खूबसूरत लगेगा। जब ये डिज़ाइन मुकम्मल हो जाएगा तब देखिएगा। अभी ये पहले गिरमाले से मैंने इसकी ये कटिंग वगैरह की है और अब छुरी से मट्टी बाहर निकालते हैं ताकि ये पत्तियाँ सही तरह से खूबसूरत सी हो जाएं। और पहले इतनी ज़्यादा धूप थी, लेकिन अल्लाह पाक के काम बहुत निराले हैं। अल्लाह पाक की कुदरत जो है ना, वो बड़ी निराली है और अल्लाह पाक कुछ से कुछ कर सकते हैं। पहले इतनी तेज़ धूप थी, बैठा नहीं जा रहा था, और अभी देखें जी, बारिश वाला मौसम बन गया है। आसमान पे इतने सारे बादल बन गए, जैसे अभी बारिश आ जाएगी। तो मैंने और अम्मी जान ने कहा कि अब लग ही पड़े हैं तो इस काम को मुकम्मल करके हटेंगे, भले ऊपर से बारिश क्यों ना आना शुरू हो गई।
یہ نا بڑا ہی باریکی کا کام ہے۔
چوکھے لمان چ نہیں رکھے۔
اوہ فیر میں اس لئی بنانا بئی نظر صحیح آون۔ نکی نکی نظر، جدوں ایہناں تے پینٹ شینٹ لگ گئی ہو، فیر صحیح ہونا جانا۔
چھری وی کوئی ہور گھلو۔
دادی لے جاندا پیا، ادوں آلو اتے پا دے، میں وی پا دتا۔
ایہہ ککڑیاں پاروں ڈھکی ہوئی پالک۔ آ ویکھ، ساری اگے ٹنڈ کر گئیاں تے میں ساری وڈھ کے چھری نال تے آ اتے کج گئیاں۔ ایہہ تاں سارا گل پئی کردیاں۔ بئی اگوں کرماں والا ماہ رمضان آ رہی آ، برکتاں والا مہینہ ہے، نیਕ مہینہ۔ مڑ بنایا کرساں پکوڑے۔ تے پالک کدوں لئی؟ آدھی وڈھ لئی۔ ایہہ تاں ڈھک کے رکھی ہے بئی ککڑیاں بڑیاں بے شرماں ہے۔ ایدھر ویکھ سیخاں۔
سیخاں۔
ہور سیخاں۔
سیخاں دے وچ ہیگیاں نیں۔
آ تے ویکھ کرماں والیا، واہ آئی ہے کرماں والی۔ سارے مونگرے ہی میرے تھلے ہو گئے۔ ماشاءاللہ، آدھی پالک ویکھ گڈی ہوئی ہے، جس دل کیتا وڈھ لئی۔ ماشاءاللہ، ایدھر ویکھ۔ رکھی ہوئی تاں آہی ساگ واسطے، بئی ساگ اک واری پکا لینے آں، وچ آ توریا سٹا ہویا ہے۔ تے لائی ذرا وی مچھر آئیاں نیں۔ تے میں کہیا اک واری ساگ پکا ہی لیندے۔
دادی، گاجراں وی ہونیاں نیں۔
ہاں جی۔
کھاساں مزیدار۔
ہاں، مزیدار۔
حلوہ
عبداللہ تے آہندا ہے بئی مزੇਦਾਰ گاجراں لگسن تے ایندا حلوہ بنا بنا تے کھادا کرساں۔
بہت کھاتا رکھا ہے۔
ہاں جی۔
موٹا پیٹ ہو جاسی۔
ہاں جی، موٹا ہو جاسی، عبداللہ آہندا میں موٹا ਹੋ ਜਾਸਾਂ۔
اُتے چل، میں ویسے ادھر آ۔ ایندے اتوں اوتھے چھاں کر، ایندے اتوں۔
ماشاءاللہ۔ ویکھ پالک کیسی کھڑی، تازی تازی نالے۔ گھر دا پانی لانے آں، کھاد۔ ایڈی پیاری پالک۔ اینی کو بڑی ہے نا۔ پکوڑیاں چ مزے دی لگسی، پکوڑیاں وچ۔
اس سائیڈ پہ پالک اوپر رکھ دی ہے جی، اور آگ دیکھیں کتنی زبردست جل رہی ہے۔ اچھا، یہ چولہا جو ہے نا، اس کو مٹی لگانی تھی، لیکن ہم نے یہ سوچا کہ اگر اس کو مٹی لگا لیں تو پھر ہم کہاں جائیں گے، ہانڈی روٹی ہم کہاں پہ کریں گے؟ تو اس کو بھی مٹی لگ جائے گی، اس کو بھی ٹچ مرمت لگ جائے گا نا، تو یہ اتنا خوبصورت لگے گا۔ اس نے ہمارا بہت زیادہ ساتھ دیا ہے، اس پہ ہم نے اتنی زیادہ مٹی نہیں لگائی ہے۔ اور اب اس کو ڈھانپتے ہیں جی۔ ماں جی نے آگ جلائی ہے اور یہاں پہ ماں جی اور سمیع اللہ بیٹھے ہوئے ہیں جی۔ سمیع اللہ، میرے شہزادہ کیا کر رہا ہے؟ آگ سیک رہا ہے۔ آگ سیک رہا ہے۔ بڑا ہنستے ہو، بڑا مسکراتے ہو۔
دادی کول بیٹھا ہوا۔
دادی امی کے پاس بیٹھے ہو، بڑے ہیپی ہو، بڑے خوش ہو آپ، ایسے ہی ہے نا؟ شام بھی ہونے والی ہے اور آج ہمیں کافی لیٹ ہو گئی جی ہانڈی روٹی کرنے میں، کیونکہ آج پھر سارا دن ہمارا وہیں پہ لگ گیا۔ تو ماں جی نے کہا کہ ابھی وہاں پہ آگ بالکل بھی نہیں جلانی، آگ ہم تب وہاں پہ جلائیں گے جب اچھی طرح سے خشک ہو جائے گا، پوچھا وغیرہ لگ جائے گا، اس کے اوپر پینٹ وغیرہ لگائیں گے، تو تب جا کے ہم آگ جلائیں گے۔ اگر کچے ہو نا، مٹی گلی ہو تو اس کے اوپر لگائیں نا، پوچھا لگائیں، آگ جلائیں، تو وہ یہ موڈے جلدی بھرنا شروع ہو جاتے ہیں، مطلب ٹوٹنا شروع ہو جاتے ہیں۔ تو ماں جی نے کہا کہ اس کو ہم صبح مٹی لگائیں گے، تب تک وہ خشک ہو جائیں گے۔ ماشاءاللہ جی، ہمارے گھر کا شام کا ویو میری پوری یوٹیوب فیملی کو بہت ہی زیادہ پسند ہے۔ سب کہتے ہیں کہ زیادہ شام کا ولاگ بنایا کریں، رات کا بنایا کریں اور صبح مارننگ روٹین بنایا کریں۔ اس وقت آپ کا گھر بہت ہی زیادہ خوبصورت لگتا ہے۔ لائٹیں صرف ایک برآمدے والی اور ایک باہر والی آن کی ہے، ایک کمرے والی۔ ماں جی کے جو روم ہے نا، یہ ابھی تک بند کی ہوئی، کیونکہ وہاں پہ ہمارا زیادہ آنا جانا ہے۔ یہ سامنے جو روم ہے، کچن کی بھی لائٹیں بند ہے، کچن کے پردے پھینکے ہوئے ہیں۔ جب جھاڑو وغیرہ لگاتے ہیں، صفائی کرتے ہیں نا، تو ساتھ دونوں پردے میں نیچے پھینک دیتی ہوں۔ اور اس سائیڈ پہ میں نے چھابیاں دھوئی تھی، رومال پونے جو ہے نا، وہ میں نے سارے اتار لی ہیں اس سے پہلے۔ اور یہاں پہ یہ جی چھابیاں 2-3 دن بعد یہ دھونی پڑتی ہیں۔ اور آج ماشاءاللہ گھر جی بڑا صاف ستھرا لگ رہا ہے۔ اور کیا؟ اور آج یہاں پہ ہانڈی روٹی نہیں کی نا، دیکھیں جی، ایسا یہ حصہ خالی خالی بھی لگ رہا ہے اور ویسے صاف ستھرا بھی کافی لگ رہا ہے، نہیں تو یہاں پہ نا مطلب کچرا وغیرہ ہوتا ہے۔ اور ماشاءاللہ گھر میں کوئی رونق نہیں ہے، وہ اس لیے کیونکہ بچے چلے گئے ہیں جی بڑے گھر میں۔ ان کے چاچو ارشد آئے تھے، انہوں نے کہا ہم نے جانا ہے جی ادھر، تو ایسے جیسے کوئی سارا دن یہاں پہ رہا ہی نہیں ہے، ساری چیزیں ایسے پڑی ہوئی ہیں۔ بچے ہوں نا ماشاءاللہ رونق بھی ہوتی ہے اور چیزیں بکھری بکھری ہوتی ہیں۔ میں کوشش کرتی ہوں کہ چیزیں اپنی جگہ پہ سیٹ ہوں، لیکن پھر بھی آخر بچے ہیں۔ یہاں پہ نا ماں جی نے اپنے شوز دھو کے یہاں پہ رکھے ہیں، پنک پنک۔ اچھا، اس کی لائٹ آن ہے، لیکن جو چھوٹا بلب ہم نے لگایا ہوا نا، مطلب جب زیادہ روشنی کی ضرورت ہوتی ہے تو پھر دوسرے بلب بھی آن کر لیتے ہیں، नहीं तो वो छोटा बल्ब हमने लगाया हुआ है। माँ जी कहती, इतनी ज़्यादा रोशनी मुझे नहीं अच्छी लगती, नींद नहीं आती मुझे, इसलिए ये देखें मद्धम सा बल्ब लगाया हुआ है। हमारे कमरे में भी मद्धम सा है, छोटा सा बल्ब हमने लगाया हुआ है, मतलब सोते वक्त हम वो ऑन करते हैं, बाकी बड़ी लाइटें सारी हम बंद कर देते हैं। फ़िलहाल इस पूरे घर में मैं, समीउल्लाह और अम्मी जान बस। अब्बू जान भी गए हुए हैं पड़ोस के घर में। अब्बू जान ने कहा कि चले मैं शाम के वक्त थोड़ा चल फिर लेता हूँ, और यहाँ पे बर्तन वगैरह धो के रख दिए। अच्छा, मुझे हर दफ़ा ना ये मट्टी का लेप लगाना मुझे याद भूल जाता है। मेरी एक सिस्टर है, वो मुझे बड़ा ज़्यादा कहती हैं कि किश्वर, बर्तनों को मट्टी का लेप लगाया करें, आपके बर्तन जो है ना वो इस तरह जल्दी ख़राब भी नहीं होंगे, महफूज रहें, सेफ भी रहेंगे। तो इंशाल्लाह सुबह जितने भी ये पड़े हुए हैं ना, ये देखें कितने ज़्यादा बड़े बर्तन हैं, इस लाइन में पड़े हुए हैं। ये बड़ा पतीला, उससे बड़ा पतीला, उससे छोटा पतीला ये पड़ा हुआ है, और इसमें भी पड़े हुए हैं कुछ बर्तन। और ये देखें माशाल्लाह कितना प्यारा चूल्हा लग रहा है। अब बताएं हमारी मेहनत नज़र आ रही है या नहीं आ रही? सारा दिन हमने मेहनत की है माँ बेटी ने, और माशाल्लाह हमारी मेहनत नज़र भी आ रही है। जब इसके ऊपर पोचा लगेगा ना, यकीन माने दिल ही नहीं करेगा कि हम यहाँ पे हांडी रोटी कर लें, इतने प्यारे लग रहे हैं। क्योंकि यहाँ पे ये देखें बेचारे चूल्हे छोटे छोटे हैं, और पतीला जब ये वाला रखते हैं ना, ये वाला पतीला, तो तब उसके मोढे टूटने शुरू हो जाते हैं। तो अभी दिल नहीं कर रहा, यकीन माने, कि यहाँ पे हम हांडी रोटी करें। चलें खैर जी, आज तो हम उस किचन में, बंद किचन में कर रहे हैं। सारा दिन इतने प्यारे प्यारे बादल रहे हैं, लेकिन अब आसमान जो है ना माशाल्लाह साफ़ हो चुका है, और इस साइड पे चांद माशाल्लाह। अच्छा जी, मैं आई तो थी क्या उठाने, प्लेट उठाने पतीले की। किधर है प्लेट? यहाँ पे पड़ी हुई है इस किचन में। ये देखें। और यहाँ पे ये चाबियाँ, ये भी ले जाते हैं। अब देखें जी, आज कोई कपड़ा भी नहीं है तार पे, सारे मैंने उतार लिए हैं कपड़े। चारपाइयाँ यहाँ पे दो पड़ी हुई थी, वो भी मैंने यहाँ से उतार ली हैं। अच्छा जी, तड़का शड़का लग गया है और अब मैंने इसमें पालक डाल दिया जी। ये देखें, पालक बॉयल करके इसको ना हमने घोट लिया था और थोड़ा सा इसे भूनने के बाद ना फिर इसमें डालेंगे आलू।
अल्हम्दुलिल्लाह जी, खाना हमारा तैयार हो चुका है और कुछ इस तरह की लुक है जी आलू पालक की, ठीक हो गया जी, और साथ गर्मा गर्म रोटी। अभी खाना खा लेते हैं जी। अब्दुल हादी नीचे पड़ा हुआ बिस्तर में, कहता मैं तो छुप जाता हूँ जी ताकि कैमरे में मैं ना नज़र आ सकूँ। समीउल्लाह भी सोया पड़ा, अब्दुल्ला भी सो गया, खाना खा के ना वो सो गए थे। तो ये ना जल्दी सो जाते हैं समीउल्लाह और अब्दुल्ला दोनों। अब्दुल हादी को थोड़ी नींद लेट आती है। अब्दुल हादी, आपको नींद नहीं आ रही?
नहीं।
क्यों?
मैं नहीं सोता।
मैं नहीं सोता। तो अभी खाना खा लेते हैं जी, व्लॉग का यहीं एंड करते हैं, मिलते हैं नेक्स्ट व्लॉग में। दुआओं में याद रखिएगा, हमारे चैनल को सब्सक्राइब लाजमी कीजिएगा, ये आपकी तरफ से इनाम होता है। तो अल्लाह हाफिज़।